गृहमन्त्री सुदन गुरुङले राजिनामा दिएका छन् र केपी शर्मा ओली लगायत रमेश लेखक लगायतका व्यक्तिहरू अब खुसी भएका छन्, उनीहरू नाच्न थालिसके। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
भन्न त अब मलाई यो सुन्दाखेरि सुदन गुरुङका फ्यानहरू छन् होइन, सुदनलाई मैले हिजो उनले अब राष्ट्र के सरकारबाट बाहिर निस्के हुन्छ भनिदिएका थिएँ। उनले जनतालाई झुट बोल्न थाले। झुट बोल्न थाल्ने मान्छे शक्तिशाली भएर झुट बोल्न थाले पछाडि जनताले दुःख पाउँछ। त्यसकारण त्यस्ता पात्रहरू राख्नु हुँदैन। हामीलाई त भ्रष्टाचारलाई कारवाही गर्नु छ, कारवाही छिटो गर्नु छ, अकुत सम्पत्ति कमाउनेहरूलाई खोज्नु छ र त्यो अकुत सम्पत्तिलाई सबैभन्दा चाँडोभन्दा चाँडो राज्य कोषमा आउने व्यवस्था मिलाउनु छ। विद्यमान कानुनले उनीहरूलाई पक्रेर लिएर गएर त्यो राज्य कोषमा आउनलाई तपाईँको दसौँ वर्ष लाग्छ, 20 वर्ष लाग्छ। 10-20 वर्षसम्म त गृह मन्त्रालयमा हिजै राजीनामा दियो भने मान्छे टिक्छ भन्ने कुरो छैन नि त। अनि उपलब्धि के आउँछ? ओलीलाई समाते जस्तो 13 दिन, 12-13 दिन रमेश लेखक, स्काउट खड्का, खड्ग प्रसाद गिरी जेलमा बसे, तपाईँलाई र मलाई के? हस्पिटलमा बसे के? होइन, घरमै बसे के? ल उनीहरूको ज्यानमै तलमाथि भयो, उनीहरू बितेर गए। फरक चाहिँ के पर्छ नेपाली जनतालाई? समाचार न हो जनतालाई त हातमा पर्ने, समाचारले जीवन चल्दैन। त्यसकारण अहिले गरिनु पर्थ्यो के भने हामीहरूको यो ढिलो हुने ठाउँमा ठिक छ कानुन बनाएर विशेष अदालतमा हामी 50 जना न्यायाधीशहरू राख्ने, अनि त्यस पछाडि गएर हरेकको छेनाफानो गराउँदै लाने, हप्ताको 1.5 हप्तामा पेशी चढाउने, होइन, प्रमाणहरू कति सङ्कलन गर्न सकिन्छ, सिआइबीमा कति म्यान पावर बढाउने, होइन, सम्पत्तिहरूको छानबिनका हिजोका आयोगहरू छन् तपाईँका, ती आयोगका प्रतिवेदनहरू लिने, हाल उनीहरूसँग भएको सम्पत्तिहरू लिने, सम्पत्तिलाई सिङ्गल एकाउन्टमा लिएर आएर एउटैमा डिजिटलमा लाइसेन्स गराएर लिएर आउने, एबनर्मल सम्पत्ति कसको छ, हिजोको हैसियतभन्दा आजको हैसियतमा सम्पत्ति बढी कसको देखिन्छ, अब उनीहरूको स्रोत के हो, त्यो स्रोत खुल्न सकेन भने स्वतः राज्य राष्ट्रियकरण हुने। यस्तो कानुन बनाउनलाई रातारात अहिले कानुन मन्त्री र गृहमन्त्रीको एक ठाउँ बसिया छ भने भए पो तपाईँ हामीलाई उपलब्धि आउने नि, नत्र यो वाहियातको यो जम्मै यो फिल्मको नाटक देखाएर होइन हिँड्या यो काम छैन कि यो गृहमन्त्री राख्नु पर्दैन, हटाइदिए हुन्छ।
हो,
क्षमता नभएका मान्छेहरू यस्तो राखेर हुँदैन, त्यो मिनट पनि राख्नु पर्दैन।
जस्तो रवि लामिछानेको पार्टीले त राइट टु रिकल प्रयोग गर्ने भनेको थियो, गृहमन्त्रीमाथि किन गरेन त?
त्यो एउटा कुरो तपाईँलाई के हुन्छ भने राइट टु रिकलको लाई भनिँदैन दलले गर्नेमा। त्यो पार्टीको अहिले पनि विद्यमान कानुनमा के छ भने राइट टु रिकल होइन, पार्टीसँग त्यो अधिकार छ जुन संवैधानिक अधिकार हो। पार्टीले कुनै पनि बेलामा आफ्नो मन्त्रीलाई फिर्ता बोलाउन सक्छ। यो राइट टु रिकलको प्रयोग होइन। हिजो पनि जम्मैले बोलाएकै हुन्। कान्छारामलाई ओलीले खाइदियो, रिकल गरिदियो त, एमाले होइन, काङ्ग्रेसको मन्त्रीलाई एमाले रिकल गरिदियो त, त्यसलाई रिकल भनिँदैन। यो रिकल होइन, यो होइन पार्टीको रिकल हो, फिर्ता बोलाउने पार्टीको, तर यो रिकलको रूपमा नयाँ नौलो होइन। किन हिजो नै छ नि, पार्टीले फिर्ता बोलाएको, मन्त्रीले हटाएको, बर्खास्ती गरेको, नियुक्ति गरेको, त्यो त प्रधानमन्त्रीको अधिकारको रूपमा परेको छ, दलको अधिकार छुट्टो छँदैछ।
जस्तो सुदन गुरुङलाई जेनजी युवाहरूले मन
त्यो होइन। रिकल भनेको चाहिँ सुन्नुहोस् है, रिकल भनेको चाहिँ हामीले रिकल के को लागि खोजेका थियौँ भने कुनै पार्टीको अमुक व्यक्तिलाई अथवा प्रधानमन्त्रीलाई असहज भयो भने त्यो मान्छे मन्त्रीमण्डलमा नराख्ने। अर्थात् हाम्रो अहिलेको यो प्रधानमन्त्री पद्धति भनेको प्रधानमन्त्रीलाई होइन अधिकार त्यो दिया हुन्छ, मन्त्रीहरू भनेको कुनै पनि व्यक्ति प्रधानमन्त्रीका सहायक हुन्, अर्थात् सहयोगी हुन्, उनीहरूको कुनै पनि नोट अफ डिसिसन लेख्न पाउँदैनन् प्रधानमन्त्रीको प्रस्तावलाई। सबै अधिकार कोसँग हुन्छ? प्रधानमन्त्रीसँग हुन्छ। प्रधानमन्त्रीले आफू अनुकूल बस्नलाई राख्न पाउने र निकाल्न पाउने अधिकार सबै प्रधानमन्त्रीलाई दिया हुन्छ। एउटा। दोस्रो, तपाईँको दलले, यो दलीय व्यवस्था भएको हुनाले दलले सरकारमा कसलाई पठाउने र दलले सरकारबाट फिर्ता बोलाउने, यो अलरेडी पहिल्यै सबै दलहरूमा भएकै कुरो हो। यसलाई रिकल भनेर यस्ता नयाँ नाम नदेऊ क्या। रिकल वास्तवमा के हो भने हामीले रिकलको परिकल्पना गर्दाखेरि चाहिँ जसले मत दिन्छ, मताधिकार प्रयोग गर्छ, त्यो व्यक्तिले होइन आफूले मत दिएको रेकर्ड राखिनुपर्छ भने तपाईँले दिएको भोट मात्रै फिर्ता लिन पाउने हो। अहिले त तपाईँको मत बाक्सा हाले पछाडि तपाईँको भोट कुन हो कुन हो थाहा छैन नि। तपाईँको मतपत्र र तपाईँको मतदाता परिचय पत्रको नम्बर उल्लेख भएको हुनुपर्छ, तपाईले रिकल गर्दा सो नम्बरको फेरि ब्यालेटबाट तान्दाखेरि तपाईले दिएको हो कि होइन त्यो हेरिनुपर्छ। हामीले त यसलाई परिकल्पना गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो ताकि उसले कन्टिन्यू 5 वर्ष काम गरोस् र देशभरिको मान्छेहरूबाट पपुलिस्ट भएर आओस्। कुनै व्यक्तिले आफू निर्वाचित हुनका निम्ति आफ्नो क्षेत्रमा मात्रै विकास के बजेट लिएर नजाओस्, ताकि समग्र राज्यको प्रधानमन्त्री होस्, उसले समानुपातिक वितरण गरोस्। अभिभावकीय जिम्मेवारी दिएको हुनाले, प्रधानमन्त्रीलाई दिएको हुनाले सम्पूर्ण नेपालीहरूको अभिभावकत्व निर्वाह गर्न सकोस् भनेर यो परिकल्पना गरे हौँ हामीले। तर आज प्रयोग गरेका छन् कहाँनिर भनेदेखि त्यो अलरेडी भएकै ठाउँमा त्यो गर्नै पर्दैन नि। हिजो दलले मान्छे फिर्ता बोलाएको होइन सरकारबाट, अनि मन्त्रीहरूलाई सरकारले फिर्ता बोलाएको होइन, प्रधानमन्त्रीले बर्खास्ती गरेर हटाएको होइन, सरकारबाट हटाइदिए होइन। भोलि नै प्रधानमन्त्रीका विरुद्ध कसैले बाहिर गएर बोल्यो भने तुरुन्तै त्यसको बोलीको स्पष्टीकरण चित्त बुझेन भने प्रधानमन्त्रीले हटाउन सकिहाल्छ नि। हो, यसलाई रिकल भनिँदैन। रिकल भन्नु अब रिकल त शब्दले भन्दाखेरि त रिकल फर्काउने अधिकार, फिर्ता बोलाउने अधिकारै भयो होइन। तर हामीले खोजेको रिकल भने चाहिँ राइट टु रिकल भनेको चाहिँ पब्लिकलाई हो, न कि दललाई हो। किनभने दलमा हामीलाई यसको जरुरतै छैन। अलरेडी दलसँग अधिकार छ, अलरेडी प्रधानमन्त्रीसँग त्यो अधिकार छ होइन। त्यो भएको हुनाले रिकल गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन, उनीहरूले त्यो प्रयोग गरून्, अब नाम जेसुकै दिए पनि। तर मैले भन्न खोजेको चाहिँ आजको गराई फरक परो। यो मेरो तपाईँलाई कस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ, नितान्त मेरो बिच त्यो ऊ चाहिँ व्यक्तिगत रूपमा नभनौँ, आम जनतालाई चित्त बुझाउने।
व्यक्तिगत
अहिले बोल्दा त मैले व्यक्तिगत हो, तर तपाईँहरूले प्रसार गर्दाखेरि लाखौँ जनताले यसले भनेको कुरो ठिक छ भन्यो भनेदेखि त्यो सार्वजनिक विचार भयो होइन। अभिव्यक्ति मेरो मुखबाट आयो होला भिन्नै कुरो, तर सार्वजनिक विचार हुन्छ। किनभने जहाँ लाखौँ मान्छेलाई चित्त बुझ्छ, बुझ्यो भने, लाखौँ जनतालाई चित्त बुझ्दैन भनेदेखि केवल म एक लाखलाई मात्रै मनपर्छ भनेदेखि चाहिँ मैले मन पराउनै पर्छ भनेर जबरजस्ती गर्ने होइन। मन पराएन भने यो मेरो विचारमा रहन्छ होइन। आम पब्लिकको एक दुईजना दुई पाँचजनालाई मन पऱ्यो भन्दैमा त्यो राष्ट्रिय विचार हुँदैन। तर जब हजारौँ हजार र लाखौँ मान्छेको आउँछ त्यो भने देशव्यापी रूपबाट आयो नि, त्यो राष्ट्रिय विचारको रूपमा हुन्छ। गर्नुपर्ने चाहिँ त्यो थियो। अहिले हामीले कानुन मन्त्रीको बारेमा एउटा काहीँ कतै ती अब यतै छिन् कि कता गएछिन् भन्ने कुरो पनि थाहा भएन क्या। उनी घुम्न जाँदैछिन् कि उनी के प्लानिङमा छिन्, उनको के छ, यो कुरा चाहिँ आएन के। त्यसकारण यो सरकारमा धेरै ठुलो आश गर्ने ठाउँ हराउन थाल्यो है। 100 दिन हामी कुर्दैनौँ किनभने तिमीहरूको बजेट चाँडै आउँदैछ होइन।
एक महिना नबित्दै हराउन सक्छ।
होइन, त्यो त बिग्रिसके पछाडि त गइगयो नि। अब हामी 100 दिन चुप लाग्नुपर्छ, यताउति गर्नुपर्छ भने जस्तो त्यो हिसाबले राख्ने कुरो भएन क्या। किन भएन भनेदेखि गभर्मेन्टको एक दिनको एउटै डिसिजनले तपाईँको युगान्तकारी समस्या पर्न आउँदो रहेछ, पर्दो रहेछ नि त। तपाईँको त्यो मुस्कान खातुनलाई एकजना व्यक्तिले एसिड छापिदियो, ऊ जेल बस्यो, उसले अपराध गर्यो। तर उसले त्यो मुस्कान खातुनमाथि जुन अपराध गरेको थियो त्यो अपराधमा सबै सेन्टिमेन्ट गएको बेलामा महिलालाई यति अधिकार थपियो कि अहिले तपाईँको फेसबुकमा कसैले हालिदिँदाखेरि पनि मलाई फलानाले बलात्कार गरौँ भनेर फेसबुकमा हालिदिँदाखेरि पनि प्रहरीले हतकडी लगाएर लिएर गयो मान्छेलाई। महिलाको कानुन त्यो बनाइदिएर अनि त्यो भोलि होइन रहेछ भने पछाडि कुनै व्यक्तिको इज्जत सिद्धिसके पछाडि होइन रहेछ भनेर के गर्ने? त्यसकारण अहिले हामीले चाहेको के भने यो सरकार नयाँ हो, नयाँ भए पछाडि उनीहरू बिचमा परेको कुरो छ। पहिला सुनवाई, त्यसपछि थुनवाई होइन। जघन्य प्रकृतिका अपराध र पुनर्अपराधहरू हुन सक्ने अवस्थामा भयो भने मात्रै त्यस्ता व्यक्तिलाई हिरासतमा लिनुहोस्, होइन भने कसैलाई हिरासतमा राख्नुको जरुरत छैन। जस्तो ओलीको केसमा अथवा रमेश लेखकको केसमा भोलि बिहान उनीहरूको प्रमाण पुगेन भनेर अदालतबाट निकालियो भने अनि यो अहिलेसम्म बनाएको र त्यो रातारात लिएर गएर रातभरि पुलिसलाई सुत्नु नदिएर बिहान राति 4 बजे लिएर गएर ओली समाते अर्थ के? जाहिर खाएर बसेका मान्छे हो नि त ऊ पनि होइन। त्यहाँ तपाईँको जनताको जघन्य अपराध हुन थालेको, होइन, जनताकोमा चोरी पैठारी हुने कसैको ज्यान सम्बन्धी अप्ठ्यारो पर्न थालेको, त्यो भएर राति जतिखेर भन्यो त्यतिखेर उठेर गएको प्रहरी होइन नि त। ओलीलाई समाउन जानलाई मध्यरातमै उठाउनु पर्छ र एउटा त्यो कुरो। दोस्रो कुरो, रासपा स्वयंले बिगरेको छ यो कुरो। सबै रासपाका कार्यकर्ताहरू घन्टीमा भोट हाल्नेहरू रवि लामिछानेमाथि पुरानो सरकारले के लियो, प्रतिशोध लियो भनेर भन्छन् उनीहरू, होइन। यदि कानुनमा पहिला सुनवाई अनि पछि थुनवाई भयो भनेदेखि रवि लामिछानेले 9 महिनासम्म जेल बस्नु पर्थ्यो। ल भन्नुहोस्, अब 1 वर्ष 1.5 वर्ष पछाडि छ ऊ आउला, फैसला त आउँछ। फैसला आउँदा दिन रवि लामिछानेको दोष देखिएन भन्यो भने यो दिन बिहोर्छ कसले भने?
9 महिना जेल गएको कसले बेहोर्छ क्या?
बदनाम अर्को हो, जसले नि सहकारी ठग भन्छ त।
फैसला नआउँदासम्म त भन्छ नि।
होइन, फैसला भए पनि अब मान्छेलाई नाम राखिसक्यो, मैले भनिसकेँ त टाइमरी खतिवटा भने त अब कहिले फिर्ता हुन्छ? त्यो घडी फिर्ता हुँदैन। राम्ररी खतिवटाको मैले टाइमरी खतिवटा भनेर राखिसकेँ नाम, अब जम्मैले सुनिसकेँ, ल म अब नभन्ने है मैले भनेर गल्ती गरेछु भने भएर, अब मैले गल्ती गरेँ भनेर मैले त रियलाइज गर्न पाएँ, किन भनिस् भन्न पाएँ उनीहरूले मैले गल्ती गरेछु हजुर मलाई माफ गर्नुहोस् भन्न नि पाएँ, अथवा माफ नभएर मलाई सजाय दिनुपर्छ भने पनि कानुन बमोजिम सजाय पनि मैले भोगेँ। तर टाइमरी खतिवटाको फर्किन्छ कहिल्यै? फर्किन्छ? टेरामस बस्नेत फर्किन्छ?
टेरामस
बस्नेत भनेर नाम राखियो, फर्किन्छ? आठाने पौडेल फर्किन्छ? हो। त्यसकारण मैले के भनेको भने अब हामीले बनाउँदै गर्दाखेरिको कानुनमा यसरी कुनै पनि व्यक्तिलाई, मैले समग्र नेताहरूलाई मात्रै भने होइन, आम पब्लिकको अदालतमा भएका मुद्दाहरूमा 70% भन्दा बढी, 60 देखि 70%, मोर देन 50% भनेको आधीभन्दा बढी, झन्डै 2/3 सम्मको मुद्दाका केसहरूमा लास्टमा मान्छेले सफाइ पार निस्केको छ। हेर्नुहोस् है, जम्मैमा सेटिङ हुँदैन नि त, आम पब्लिकमा सेटिङ हुँदैन नि त, दाबी नपुग्ने भनेर फैसला आउँछ। यदि त्यो फैसला आउँदाखेरि जेलमा बसेको मान्छेले दाबी नपुग्ने भन्ने शब्द आयो भने उसको हिरासत बसाइबाट भएको क्षति बिहोर्ने कसले? पहिला सुनवाई गरिदेऊ न, ग्यारेन्टी फटा मात्रै भित्र लिएर गएर राख्न पाइयो त। अहिले त फटा पनि के सरकार के भन्छ, प्रमाणित नभएसम्म दोषी भन्न मिल्दैन भन्छ। प्रमाणित भए नभएसम्म दोषी भन्न मिल्दैन भने जेलमा राख्न चाहिँ कसरी मिल्छ?
हतगडी लगाउन कसरी मिल्छ?
हतकडी लगाउन किन मिल्छ, कसरी मिल्छ भने अब हामी एडभान्स डेमोक्रेसीमा जाने भनिसके पछाडि आज हामीले कानुन त्यो बनाउनु पर्थ्यो कि पहिला सुनवाई गरौँ। अब मैले भने भ्रष्टाचारलाई कारवाही नगर्ने भने होइन मैले। अब तलको बेतुकेहरू कस्तो छ भने यो सुन्ने बित्तिकै आजको आजै समातेर लिएर आएर हालिहालौँ हुन्छ। कानुनी प्रक्रिया र जिम्मेवार राज्यमा बसेले आजको आजै हाल्दैन जागिहाल्ने भनेदेखि भोलि बिहान यिनको सरकार ढल्ने बित्तिकै यिनलाई लिएर पनि जागिहाल्ने, सबैलाई जागेर मात्रै सिद्ध्याउने। अनि जागिन्छु भन्ने भए पछाडि उसले जसरी पनि सत्ता टिक्नको निम्ति काम गर्दैन, बिन्दास हुँदैन नि त, जम्मै कृष्णप्रसाद भट्टराई हुँदैनन् नि, होइन? उसले त कृष्णप्रसाद भट्टराईले पो कसैको केही खाइदिएको थिएन, होइन? सुराई र छाता मात्रै थियो, होइन? निर्णय गर्ने बेलामा प्रक्रिया जम्मै मिलाएर लिएर आए पछाडि ठिक छ भने गर्नु, यस्तो छ भने गर्नु भनेको थियो। एउटा अभिभावकीय रूपमा लिएर बिना स्वार्थरहित भावनाले उनले बोलेका थिए, अर्ती जस्तो हुन्थ्यो, कहिलेकाहीँ गलतै भए पनि स्वीकार्य हुन्थ्यो, होइन? आजको प्रधानमन्त्रीले लौ त, होइन, मेरो एउटा मात्रै श्रीमती होइन अरूसँग पनि सम्बन्ध छ भनिदियो भने उतिखेरै राजीनामा दिनुपर्छ। कृष्णप्रसाद भट्टराईले के भने, तपाईँ अविवाहित होइन त भने, ए बाबु म कुमार केटो होइन, मेरो बिहा गरेको छैन भनिदिए होइन। अनि त्यो तलब किन खा त, तपाईँले प्रधानमन्त्री हुनुभएछ के गर्ने भन्नु भने तलब अलिकति आउँछ, अब पान खान्छु, अनि अलिअलि रक्सी खान पनि पैसा पुगेको छ बाबु, अब मलाई त्यति भए भइहाल्यो नि, किन चाहियो भनिदिए उनले। तर उनको त्यो रक्सी खुवाई र पान खाने पैसा भन्दाखेरि कसैले पनि यो प्रधानमन्त्री ती जड्या रहेछ भन्न सकेन।
किन सकेन भने उनले तत्कालीन अवस्थामा उनको 5500 तलब आउँथ्यो, 1000 रुपियाँ पैसा पान खानलाई भनेर बहलीमा राखेर 4500 लिएर गएर भानिजको घरमा बसेको थिए। भान्जी बुहारीलाई, ए नानी यो अब दाल चामल घरमा किन्नुपर्छ खानुपर्छ, यसको लागि देऊ। भान्जी बुहारीलाई त्यो थियो र पो साधकी थिए, अनि उनले भनेको कुरो मिल्थ्यो। अहिले त त्यो सम्भव छ छैन। भने पछाडि हामीले के गर्नु पर्थ्यो भने कानुनमा अब विधि विधानमा बनाउने, नेतादेखि कार्यकर्ता अथवा जनता सबैलाई समान हुने त्यो कुन अवस्थाको छ त्यो खोजी गरिनु पर्थ्यो। गृहमन्त्री त्यसमा तल्लिन्छन् भने अबदेखि तपाईँलाई र मलाई उपलब्धि हुन्थ्यो।
होइन, अहिलेको गृहमन्त्रीलाई एक्सन ओरिएन्टेड गृहमन्त्री भन्छन्, वास्तविकता यही हो त
अर्को पनि उदाहरण दिन्छु म, हुँदैन, चाहिँदैन, त्यस्तो कामै छैन। यो त यस्तो राख्नु भने सबैले एक्सन भनेर खोज्यो भने नि यो फिल्म होइन बाबु, यो फिल्म होइन बनाउनु थालेको हामीले, एक्सन फिल्म बनाउनु थालेको मान्छेलाई मनोरञ्जन आउँछ भनेर बनाउने होइन। यो राज्य सञ्चालनको पद्धति हो। राज्य सञ्चालनमा कसैका एक्सनको कुराले गर्दैन, माने राख्दैन। माने केले राख्छ? उनले बसालेको थिति के राखेका हो, थितिले गर्छ त्यसमा, होइन?
होइन? एक्सन र रियाक्सन चाहिन्छ भन्छ नि।
चाहिँदैन, त्यस्तो गर्नै हुँदैन। थिति बसालिसके पछाडि सिस्टमले गर्छ, त्यो मन्त्रीले गर्ने कुरो होइन क्या। त्यो सिस्टमले पक्राउ गर्न जाने सुदन गुरुङ होइन क्या, पक्राउ गर्न जाने प्रहरी हो। प्रहरीले कतिखेर पक्राउ जान पाउँछ? उसका पक्राउ गर्नुपर्ने कारण, यथोचित कारण आउँछ अनि ऊ आफै जान्छ।
त्यसो भए राजीनामा आवश्यक हो अहिले?
सुन, होइन, यही पाराले काम गर्ने भनेदेखि बस्नु छैन। मैले राजीनामा आवश्यकता भनेर कसैलाई राजीनामा देऊ, मन्त्री किन बनायो यो भन्दैन है। फेरि मैले रासोपाको 182 सिट छ, कसले सरकार चलाउने के गर्ने भन्ने कुरो छैन। हाम्रो भनाइ के भनेदेखि यस्तो पाराले काम गर्ने मान्छे राख्दाखेरि रासोपालाई नि भोलि बिहान बदनाम होला, बालनलाई नि बदनाम होला, उनीहरूको बदनाम भएर नि केही फरक पर्दैन। फेरि मतलब छैन रासोपाको बदनाम भए मलाई के, बालनलाई बदनाम भए के, तर मलाई के समस्या पर्छ भने, मैले बोले चाहिँ किन त उसो भए भन्नुहुन्छ भने, मलाई के समस्या पर्छ भने रासोपा डुब्यो र यो बालेन शाहको सरकार पनि केही गर्न सकेन भने, केही पनि गर्न सकेन भने दुःख पाउने कसले? मैले। यसले राम्रो गर्यो भनेदेखि उपभोग गर्न पाउने कसले? मैले। मेरो स्वार्थ जोडिया छ नि त सरकारसँग। त्यसकारण यो सरकार नबिग्रियोस्, यो सरकारप्रति जनताको विश्वास नहटोस्, त्यसको लागि नराख्नु भने हो। या राख त्यहाँ राख, मेरो दबाब होइन यसलाई। तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस् है, जस्तो पल्साको एउटा काण्ड मचियो, पुरै जनताहरू माइतीघर मण्डलमा भिड गरे, पल्सामाथि अन्याय भयो भने पल्सालाई रिहाई गर्नुपर्छ भने, त्यसै गरी सन्दीप लामिछानेमाथि होइन पहिला होइन मिटु र युटु भनेर के भन्न थाले होइन, रहर लाग्यो जम्मै गएर बस्ने, अनि त्यस पछाडि गएर मिलन्जेल चमत्कार, अनि छुटे पछाडि बलात्कार, यी शब्दहरूबाट मान्छेलाई चित्त बुझेन। अनि सडकमा आएर होइन सन्दीप लामिछानेका विरुद्धमा, अनि त्यसपछि गएर कसको यो पल्साको निम्ति उसमा यसरी जनताहरू निस्किँदाखेरि उनीहरू त सेलिब्रेटी थिए, उनीहरूका निम्ति त पुरै समाजबाट मान्छे उठेर आएर जुलुस निकाल्थ्यो। ल भाइ पर्नुभयो भने त्यसमा त्यही केसमा भाइका निम्ति को आउँछ सडकमा, मेरो निम्ति को आइदिन्छ सडकमा? त्यसकारण कानुनी संशोधनका निम्ति लड न, किन पल्साका निम्ति लड्छौ? किन सन्दीप लामिछानेको यस्तो घटना कसैलाई पनि नपरोस्, चाहे सन्दीपलाई चाहे पल्सालाई। रवि लामिछानेलाई पुडासैनी केसमा गयो, त्यत्रो आन्दोलन गर्यो जनताले। रवि लामिछाने त सेलिब्रेटी थिए र सबै जनताले साथ दिए। त्यस्तै केस दुशासनका केस अरूलाई पर्यो भने हो पहिला सुनवाई गरौँ, कानुनमै गर न। अनि जो सबैलाई भयो त भाइलाई पनि होइन, मिलन्जेल चमत्कार, छोडे पछाडि बलात्कार, भाइसँग पनि त हुनसक्छ नि त्यो समय। भाइको निम्ति चाहिँ लड्दिने को र उसले त लिएर गएर थन्काइदिइहाल्छ त,
हामीलाई त 20 होइन 40 वर्ष राखिदिन्छ क्या त्यहाँ, सर्वसाधारणको त केही छैन।
राख्दिँदैन हो। अब लड्ने हो भने त्यो युवा साथीहरूले गलत कानुनका निम्ति लड, गलत प्रयोजनका निम्ति लड, तर कुनै व्यक्तिका निम्ति नलड। त्योसँग लड्नुको तात्विक अर्थ राख्दैन, राख्दैन नि होइन। जस्तो अहिले सुदन गुरुङलाई हाई हाई, तपाईँ र मेरो जरुरत छैन क्या, जरुरत छैन।
उसको सुदन गुरुङको आफूले कहाँबाट कुन लिङ्कबाट कसरी उनले कुन क्षमता राखे, भित्र ब्याकग्राउन्डमा के गर्न सकेका थिए, उनले कसरी गोटी खेल्न सके, सक्सेस भयो, उनी गृहमन्त्री हुन सफल भए, त्यो उनको आफ्नो कुरो रह्यो नि। तर गृह मन्त्रालयले गर्ने काम के भन्दाखेरिको त्यसमा चाहिँ तपाईँको र मेरो विश्वास उनले घात गरिदिनु भएन, किनभने उनी सार्वजनिक पदमा आए। हिजो सुदन गुरुङले पानी बाँड्दै गर्दा वा सुदन गुरुङले हिजो मन्त्रीमण्डलको निम्ति बस्न सिफारिस हुँदा सुशीला शर्मा चाहिँ मन्त्रीमण्डलमा क्याबिनेटमा जान खोजेका थिए नि त, होइन? त्यो गर्दै गर्दा हामी कसैले सुदनको सम्पत्ति कति, उसको ब्याकग्राउन्ड के, यी कुराहरू सोधेनौँ नि। कि त पहिल्यै प्रस्तावित आउनु पर्थ्यो, फलानु फलानु मन्त्री हुँदैछन्, तपाईँहरूलाई कस्तो लाग्छ भने पछाडि उसको विषयमा के के छ जानकारी पाउँ त हो भनेर भन्न पाइन्थ्यो। अनि जसलाई थाहा छ उनीहरूले भन्थे। अनि ब्याकग्राउन्ड थाहा पाए पछाडि यतिको मान्छेलाई हुन्छ कि हुँदैन भन्ने बेला अब पोलिङ गर्ने, भोट हाल्ने त्यो कुरो हुन्छ। हामीले परिचय दिँदाखेरि पनि कुन विषयको परिचय दिने त्यो विषयको तयारी गर्न भनेर 2 महिना अगाडि टाइम लिन्छौँ नि त, अनि त्यो विषयको परिचय दिन जान्छौँ नि त हामी, भनेपछि हामी तयारी गर्छौँ। होइन, अब सार्वजनिक पदमा आइसके पछाडि चाहिँ हामीलाई उनले दिएका जवाफहरू चित्तबुत्तो भएन, बुझेन। उनले त्यही जवाफ जस्तो हामीले भ्रष्टाचार गरेर तिमीले 90 तोला सुन जोड्यौ भनेनौ नि, उनले त्यो 90 तोला सुनमा पैतृक रूपमा आएको हुनाले कि त बाले मलाई यति दिइसकेको छ भनेर भन्दा नि भयो, नभए बासँग कति छ 50 तोलाभन्दा मासतिरै सुन होला, अब मैले उनको सम्पत्ति कति छ भनेर सोधेको छैन, तर मेरो बुवासँग 50 तोलाभन्दा बढी सुन हुनुपर्छ र म आज सोध्नेवाला पनि छैन। सम्पत्ति विवरण हाल्दाखेरि आज लेखिदिया भए यसको 90 तोला सुन कहाँबाट भनेर कसैले सोध्नु पाउँदैन थियो नि, पाउँदैन थियो नि। अनि त्यसो भने पछाडि भोलि उनले मन्त्री छोडेर बाहिर निस्किँदा दिन मेरो सुन 90 तोला छ भने पछाडि कहाँबाट आयो भनेपछि ऊ बाले दिए, हाम्रो बासमा पहिल्यै छ भनेको थियो होइन मैले, अनि बाउले छोरालाई दिन नपाउने हो र? स्रोता बाउ जग्गा बाउकै नाममा जग्गा छ, मैले अंश लिन बाँकी छ, मेरो पैतृक सम्पत्तिबाट अंश आउँछ, मेरो नाममा छैन भन्न पाइयो। उनी गृह मन्त्रालयबाट निस्किँदा दिन उनले सम्पत्ति विवरण पेस गर्दा त्यो पेस गर्दा दिन त्यही बिचमा उनका सम्पत्ति आयो भने, थप सम्पत्ति आयो भने अनि त्यो सम्पत्तिमा लिएर गएर यो कहाँबाट जोडिस् भन्नुपर्छ। ल मानिलिउँ उनले राम्रो काम गरे, नोबेल शान्ति पुरस्कार पाए, पैसा त आयो त होइन, त्यो त धेरै ठुलो धनराशिको पुरस्कार छ, यत्रो पैसा कहाँबाट आयो भनेर सोध्छ र कसैले? स्रोत देखे पछाडि सोध्दैन नि। जस्तो बालनमाथि प्रश्न उठाएन नि कसैले नि, पद त्यायो मान्छेले, कमाएको हो कि होइन थाहा छ र, हामीलाई स्टेटमेन्ट दिएको छ र होइन, पहिला भनेको छ र, तर मेरो कमाइको स्रोत चाहिँ सामाजिक सञ्जाल हो एक। अब हामीले आफैले मूल्याङ्कन गऱ्यौँ, किन उनका फलोवर्स, फ्यान फलोवर्सहरू हेऱ्यौँ होइन, उसका भिडियोहरू कतिले हेरेको छ, तलको भ्युज टाइम हेऱ्यौँ, अनि हामीलाई प्रश्न थाहा छ त यतिको भ्युज टाइम हुँदाखेरि यति पैसासम्म आउन सक्छ, यो गलत होइन है, पाइएन, मजाले पाइयो नि। 10 वर्षदेखि कन्टिन्यू व्यापार गरेको छु मैले, कुनै पनि व्यापारमा मैले घाटा खाएको छैन। 10 वर्षसम्म काम गर्दाखेरि 1, 2, 5 करोड रुपियाँ 5-7 करोडको सम्पत्ति जोड्नु सुदन गुरुङको लागि गाह्रो हो र? 38 वर्ष मान्छेले 25 वर्ष उमेरदेखि कमाउँदा 13 वर्ष लगाएर 8-10 करोड रुपियाँ पैसा कसैले कमाएको छ भने त्यो कमाउनु गाह्रो कुरो हो र? 2-5 करोड रुपियाँ पैसा नेपालको परिवेशमा स्रोत खुलेन भनेर देखाउनु पर्ने जरुरत छ होइन? चिया पसलको त तपाईँको 5,000 तिर्दै पुग्छ होला, रेस्टुरेन्ट खोलेर चलाउँदाखेरि रेस्टुरेन्टको कर तिर्दिने ठाउँ गरे पुग्छ होला, पुग्छ होला नि त। यिनीहरू पूर्ण रूपले सबै भ्याटमै गएको, कम्पनी रजिस्टर गरेरै गर्नुपर्ने छैन होला। तरकारीको सप्लाई गर्दै गरेको छ भनेदेखि त्यो सप्लायर्सको लागि अहिले तपाईँको अनिवार्य रूपमा व्यावसायिक प्यान नम्बर अथवा भ्याट नम्बर लिएर मात्रै काम गर्नुपर्छ भन्ने छैन होला। त्यस्ता कामबाट चाहिँ पैसा हुँदैन। किसानले आलु र काउली बेचेर 8-10 करोड कमाउन सक्दैन।
10-12 वर्षमा 10-20 रोपनी जग्गा भएको मान्छेले मिलाएर साग, गोलभेडा, काउली, खरा, भैँसी दुईटा सबै पालेर अनि आएका पैसाहरूले खेतीबारीबाट कमाइले आफ्नै कमाइले खान पुगेको छ। जति पैसा आउँछ जोगिँदै जान्छ। 10 वर्षसम्म कमाएको पैसा जोगाएर बैङ्कमा राख्यो भने उसँग 5-7 करोड भयो भने अचम्म मान्नुपर्छ र? पर्दैन। तर सार्वजनिक पद धारण गरिसके पछाडि तपाईँले देखाएको जुन सम्पत्ति छ यसमा हामीलाई शङ्का लाग्यो, कहाँबाट कमाएर ल्याएको भनेर प्रश्न सोध्या हो नि त। त्यसमा मेरो यसरी यसरी कमाइ भएर आएको भनेर भनिदिएको थियो भने सक्यो त आन्सर। ए मैले कमाउनु नपाउने, अरूले 2 करोड देखाउन मिल्छ, मैले पुरै देखाउनु नपाउने, यस्ता ओठे जवाफ, ओली प्रवृत्तिका जवाफहरू, ओलीका जवाफहरू, ओलीको यस्तै जवाफ दियो भनेर ओली फाल्नु पर्यो हामीले। अब ओलीभन्दा 3 गुणा माथि उठेर हाम्रो गृहमन्त्री जवाफ दिन्छ भने पछाडि यस्तो मान्छे चाहिएन, यसकारण भने हो नि त।
जस्तो अब खोल्नु पर्ने फाइलहरू के के छन् त? धेरैहरू अहिलेसम्म खुल्या छैन क्या,
यस्तो छ, सुन्नुहोस् है, फाइलहरू यो देशमा तपाईँको दसौँ हजार बिसौँ हजार मान्छेहरूमा छ। करप्सनको रेसियो भन्नुहुन्छ भने हाम्रो देशमा के छ भने कुनै पनि कर्मचारीलाई अहिले बाँचेकै पैसा पनि करप्सन गरेको पैसा छ। धेरै कर्मचारीहरूको है, फेरि लगभग लगभग 10 देखि 12%कै, 10-15% नै होला, एक्चुअल डाटा छैन होइन, हामी देशमा पनि छैन, काहीँ पनि छैन, जसले जतिखेर मिलायो त्यतिखेरै खाइदिएको छ। 30,000 35,000 रुपियाँ पैसा सुब्बा स्तरका कर्मचारीहरूको कमाइ हुन्छ मासिक, जबकि उनीहरूको आजभन्दा 2-4 वर्ष अगाडि 15,000 20,000 हुन्थ्यो। 20,000 हुँदाखेरि पनि तपाईँको 20,000ले खान पुग्दैन थियो। अहिले 30-35 हजार हातमा लिँदाखेरि, 50 हजार लिँदाखेरि पनि त्यो मान्छेको मासिक खर्च टर्दैन। यो त तपाईँ हामीले देखेकै छ कि आफ्नै घरमा बसेर घर पाएकी नै जाहिर खाएको मान्छे रहेछ भने उसले भाडा तिर्नु परेन, घरको अर्को सदस्यले नै कमाएको छ भने एउटा सदस्यको पैसा बद्दै लिएर गएर केही गर्न पायो, होइन भने उसले सञ्चय कोषको सापट्टि लिएर त्यहाँको ऋण पनि तिरेर या घर पनि बनाएर अनि त्यस पछाडि गएर छोराछोरीलाई पनि गतिलो स्कुलमा र डाक्टर इन्जिनियर पढाएर यो देशको तलब खाएर भ्याउँदैन। त्यो तपाईँलाई र मलाई जम्मैलाई थाहा छ, किनभने 50,000 रुपियाँ पैसा तलब बुझ्दाखेरि पनि अहिले पनि अधिकृतहरूका होइन, अधिकृत तेस्रो स्तरका यिनीहरूको त हातमा पर्ने पैसा भने 40-45 हजार हो। सुब्बा स्तरका मान्छेहरूको भनौँ भनेदेखि 30-32 हजार रुपियाँ पैसा हो हात पर्ने पैसा।
होइन?
अनि
तिनीहरूले खाने त टेबल मुनिबाट 1000-500 होला, ठुल्ठुला फाइलहरू
सुन्नु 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 पख्नु पख्नु मैले भने अनि त्यो पैसा होला, त्यो पैसा मध्येबाट के भयो? हो 15-20 हजार रुपियाँ पैसा अहिलेको रेटमा भाडा तिर्नुपर्छ, 2-5 हजार अफिस जानै पर्ला। सुब्बा र खरदारलाई सरकारले गाडीको व्यवस्था गरिदिएको छैन, जाने आउने भाडा पनि लाग्ला होइन, क्यान्टिनमा खाजा पनि खानु पर्ला। अनि यही हो पारा हाम्रो, मोबाइलमा रिचार्ज हाल्नै पर्ला होइन, एडिएसएलको पैसा तिर्नै पर्ला, बिजुलीको बिल आउँछ नै होला, खानेपानीको बिल लाग्छ नै होला, फोहोरको पैसा उठाउँछ नै होला। ए त लिया तलब सिद्धियो, अब भात चाहिँ केले खान्छ? घुस नखाए त भात खान पाएन त, समग्र हिसाबले त भात खान पुगेको छैन। भने पछाडि अब भात खान नपुग्ने तलब खाएको मान्छेले काठमाडौँ उपत्यकामा 3वटा घर जोडो भनेपछि त्यसो सम्पत्ति छान्नुपर्छ कि पर्दैन? टेबल मुनिबाट 500 खाँदाखेरि पनि दिनकै 50 जनासँग 500 खाएर दिनको 25,000 उठाएको रहेछ भने अनि खरदारका घर 7वटा हुन्छन् होइन। जाहिर खाएको 22 वर्ष 27 वर्ष जाहिर खाएको, 22वटा जिल्लामा 28वटा घर, 83 ठाउँमा जग्गा, यस्ता कर्मचारी आए, त्यो फाइल आउनु परेन। अब यी जम्मै खोज्दै लिएर जाने हो भने यो दसौँ हजारभन्दा मास्तिरको सङ्ख्यामा जान्छ। नीतिगत निर्णयका त्यतिकै छन् कि छैनन्? त्यस पछाडि गएर मालदार स्थानहरू भन्सार होइन, भन्सारमा भयो, मालपोतमा भयो होइन, अनि त्यस पछाडि गएर एक कोअपरेटिभमा भयो, यस्ता क्षेत्रहरूमा म्याक्सिमम करप्सन भएको छ। म्याक्सिमम करप्सन भएका ठाउँहरूमा तपाईँको एबनर्मल प्रगति गर्ने मान्छेहरू धेरै निक्लिएका छन्। नेताहरू चप्पल पड्काएर आउँथे, होइन, रोपनी रोपनीका जग्गामा होइन हवेली बनाएर बसेका छन्, 3 करोड 4 करोडको गाडी, जबकि 65 सालदेखि अहिलेसम्म प्रचण्डकै पैसा मात्र, प्रचण्डले मात्रै बुझेको व्हाइट मनी, व्हाइट एकदम राज्यबाट त खाता हालिदिएको छ नि, भ्रमण जाँदाखेरि भत्ता दिएको छ नि, त्यो जम्मै जोडे पनि, जम्मै जोड्दा नि एउटा गाडी पनि आउँदैन भने, उनी चढ्ने गाडी पनि आउँदैन नेपालको पैसाले। एउटा गाडीलाई ल्यान्ड क्रुजर पाडो चढ्ने मान्छेको हिसाब हेर्नुहोस् कति पैसा पर्छ त्यो गाडीलाई, कहाँबाट आउँछ त्यत्रो पैसा? छ कहीँ छ? त्यो तलबले उसले पुग्छ व्हाइट मनीले? डुल्न गएका दिन मात्रै हो $250 आउने, त्यो जाँदा आउँदाखेरि खर्च पनि होला नि त। लुगा फाटो त किन्ने छैन सरकारले, किनेर लाउनु पर्ने होला, त्यो भ्रष्टाचार त हो नि जम्मै।
सबै भ्रष्टाचार गरेर गरे हो है।
अनि यस्ता त जम्मै हामीले खोल्नु छ भने पछाडि अब यसका लागि हामीले कानुनै बनाएर त्यो कानुनको निम्ति रातारात दौडधुप गरे भएदेखि म सुदन गुरुङलाई किन निकाल्छ भनेर। आज तपाईँले सुरुमा सोधेको क्वेसनमा आइजिबीसँग सुदन गुरुङ बसेर राति 5 घन्टा बसेर छलफल गरे भन्ने समाचार भन्दा आज राति 9-10 बजेसम्म 4 जना अधिकृतहरू, 2 जना शुभचिन्तकहरू सहित सविता गौतम र सुदन गुरुङ मन्त्रालयमै छन्।
होइन, ठुला फाइलहरू खोल्दैछन् भन्ने छ नि,
सुन्नु मन्त्रालयमै छन् भने भए त्यो उपलब्धिमूलक हुन्थ्यो। ठुला फाइल खोल्नलाई यिनले खोल्ने होइन क्या मन्त्रीले,
भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट सबै खोल्छ भन्छ क्या,
यी सबै सुन्नुहोस् है, यो सरकारले खोल्ने होइन, जनताले त्यो बुझ्नु पर्यो। सरकारको के हुन्छ भने सरकारलाई हामीले ऊ चाहिँ बाहिरै बस्छ भने होइन, उसले कर्मचारीलाई कति एक्टिभेट गरायो त्यसको फाइदा हो। जस्तो सुदन गुरुङले सिआइबीलाई 15 दिनभित्र कम्तीमा 5वटा फाइलहरूको 10वटा, कतिजनालाई त्यो मेन पावरले कति भ्याउँछ, सबैले भन्नु पनि भएन नि त, मान्छेले काम त्यो त मानव हो नि त। अनि त्यस पछाडि गएर एकैचोटि धेरै लिएर आयो भनेदेखि तपाईँका कति प्रमाणहरू छुट्छन्, जेल अदालत जाँदाखेरि त प्रमाणहरू पुगेन, म्याच गरेन भनेदेखि त मान्छेलाई छोड्न पर्ने हुन्छ होइन, प्रमाणले नभ्याएसम्म त जेल हाल्न पाइँदैन भने यो जम्मै कुराहरू जुटाउनु पर्ने हुन्छ। तपाईँहरू कति सक्नुहुन्छ त्यतिवटाको मलाई फिडब्याक दिनुहोस् 15 दिनभित्र। त्यति भन्दै पछाडि सब काम त उसले गर्छ त, फाइल त उसो हुन्छ त। मन्त्रीसँग फाइल हुने भइदिया भए अहिले आएर मन्त्रीले खोल्यो भने रमेश लेखकसँग फाइल भएको भए भुटानी शरणार्थी काण्डको आर्जुको फाइल रमेश लेखक भन्ने व्यक्तिले 50 लाखले उसका हातमा भएको भएदेखि अहिलेसम्म त्यो फाइल बस्थ्यो त्यहाँ सिंहदरबारमा?
किन खोल्नु आफ्नै पार्टीको?
कसले खोल्ने हो र भने उसँग हातमा भएको भए लिएर गएर भाउजूलाई दिन्थ्यो, सलाई गरेर लगाइदिन्थ्यो। बालकिन खाँडले आफ्नो फाइल राख्थ्यो त्यहाँ, अर्काले दिए प्रमाण पनि चपाएर खाइदियो त। प्रहरीलाई अगाडि जाँदाखेरि तपाईँलाई यो रिपोर्ट छ भने पछाडि यसो हेरे कुरो त हो, बटार्दियो, कप्पै चपाइदियो, चपाएको चपाइ गर्थ्यो त।
होइन, जनताहरूले नबुझ्या हो कि तपाईँले नबुझ्या हो कि?
सुन्नुहोस्,
यहाँ जनताहरू त गृहमन्त्री खोल्छ भन्छन् त।
त्यो खोल्दैन, खोल्ने कहाँ हुन्छ फाइल? तपाईँको कर्मचारीले खोल्ने हो। जनतालाई के गर्नुपर्छ भने कर्मचारीहरूमा भ्रष्टाचारी छैन भनौँ भनेदेखि त्यो पनि गलत। कर्मचारीहरू सबै के बदमासै हुन्छन् भनौँ भने त्यो पनि गलत। यदि कर्मचारी सबै बदमास थिए भने अख्तियारका चाङका चाङ फाइल कसरी बने, ती फाइल सुरक्षित कसरी बसे, सिआइबीमा यत्तिका फाइलहरू त्यत्रा कसरी बसे, कसले बनायो त्यो छानबिन गरेर राखेर रिपोर्ट अहिले आउने बित्तिकै म आए पछाडि खोल्छु भन्नलाई उनीहरू आए पछाडि घटना हो। व्हाइट बडीको घटना कहिलेको? 65-66को। 65-66मा सुदन गुरुङको एज कति? 15, 16, 17, 18 वर्ष। सुदन गुरुङलाई थाहा छ अहिलेका प्रधानमन्त्री बालवाला प्रधानमन्त्री होइन, लाउडा काण्ड हुँदाखेरिको खोल्छन् अहिले फाइल उनले। लाउडा काण्डको हेर्नुहोस् है, धमिजा काण्ड पनि उनले फाइल खोल्न पर्ने भयो। लाउडा र धमिजा काण्ड घट्ने बेला बालेन शाह कति वर्षका थिए? 5 वर्ष 7 वर्षको उमेर। उनलाई थाहा छ त। तर ती फाइलहरू आजसम्म अख्तियारमा जोगाएर राखिदियो, त्यो कसले? कर्मचारीले होइन, कर्मचारीले सिस्टमले पद्धतिले त्यहाँको फाइल आइसके पछाडि त्यो भनेका दिन चाहिया दिन झिक्नु पाउनुपर्छ, त्यो मिसिल बनाएर बस्या हुनाले हो। यस्ता कुराहरू कर्मचारीहरूले आफूले अहिले नसके पनि, जस्तो ललिता निवास काण्डमा, यति काण्डमा, ओम्नी काण्डमा होइन, अनि त्यस पछाडि गएर कम्बोडियाई काण्ड भयो, एनसेल काण्ड भयो, हेर्नुहोस् है। अब तपाईँका विभिन्न गोकुल बास्कोटाको अडियो टेप हो, मुल्तवीभित्र बसेर बसिया छ नि ती फाइल। यी सबै फाइलमा भएका यथोचित प्रमाणहरू सहित लिएर गएर फाइल तयार गरेर त्यो फाइल टक्क राखिदिएर आजको डेटमा पनि पल्टाए पछाडि कहाँ कहाँ के के गरेर रहेछ, के के आएको रहेछ भनेर त्यो सबै हेर्न कसरी पाइन्छ? त्यो कर्मचारीले राखिदिएको थिएन भने कसरी पाइन्थ्यो? जम्मै झिकेर च्यातेर फालिदिया भए अहिले तपाईँले र मैले दोष लाएर मात्रै हुन्थ्यो? के छ प्रमाण भन्दाखेरि हामीले भन्ने ठाउँ हुन्थ्यो भने कर्मचारी सबैलाई पनि दोष नदिनुहोस्। कतिपय कर्मचारीहरूले अब पेन्सन पाकिसकेका छ, 3 वर्ष 4 वर्ष जागिर खानु छ, यिनलाई जाकिहाल्न लाग्यो भनेदेखि आफैलाई फसाइदिन्छन्। भोलि बिहान पेन्सन पट्टा बनेन भने यतिका वर्ष 30 वर्ष जागिर खाएको मान्छेको पेन्सन आउँदैन। अनि त्यो भए पछाडि बरु उनीहरूले भने हस् भनिदिने, होटिट्याउँले आकाश थेक्दैन, म एक्लैले यिनलाई कारवाही गर्न सक्दिनँ। कुनै दिन छातीमा रौँ भएको केटो आयो भने कारवाही गर्छ, ढ्याक्क बनाइदिए फाइल ट्याक्क राखिदिए। त्यो कर्मचारी अपराधी थियो त, उसले राखिदिए हो नि त। अहिलेसम्म मन्त्रीलाई हातमा दिएन नि त उसले, कुनै पनि मन्त्रीले पायो। क्यान्टोनमेन्टको फाइल होइन त्यो मुर्से दाईका हातमा अथवा गृहमन्त्री को को भयो तिनीहरूको उनीहरूकोबाट भएका हातमा त्यो दिन होइन उनीहरूले नदिया भए त्यो हाम्रो कृष्णबहादुर महराले त्यही दिन लिएर गएर फाल्दैन थिए, कर्मचारीसँग नभएको भए बुझाउँदैन थियो, आफ्नो केस बाँकी राख्छ त्यहाँ, प्रमाण नष्ट गर्ने भने के गर्दैन थिए भने पछाडि अब एमाले पाला एमाले गर्दैन थियो, एमाले गृहमन्त्री थिएनन् भए होइन, गृह मन्त्रालय एमाले ल्याए बेला एमाले गर्थ्यो होला, काङ्ग्रेसले ल्याए बेला काङ्ग्रेसले गर्थ्यो होला, माओवादीले गरे बेला माओवादीले सिद्ध्याउँथ्यो होला, सफाचट बनाइसक्थे नि त। त्यसकारण उनीहरूको साथमा हुँदैन, मन्त्रीको साथमा हुने होइन। मन्त्रीको के रहन्छ? ग्रिन सिग्नल रहन्छ, त्यसलाई धन्यवाद दिने हो। अनि त्यस पछाडि काम कसले गर्छ? सिआइबीको जिम्मेवारी के हो? त्यो अनवरत संस्था हो, को रिटायर भएर गयो, को आयो, को सरुवा भएर आउँछ, को जान्छ, त्यसो मतलब रहेन। एउटै व्यक्ति बसिरहँदैन नि त त्यहाँ त, 6-6 महिना सब सरुवा गराउँछन्। कसैले फाइल अगाडि बढाउनु थाल्यो भनेदेखि त्यसलाई तानिहाल्छन्। हिजोको दिन त्यसो गरेको थियो नि, तर ताने पनि ती थियो नि। हो, नतानिकन गो अहेड भन्ने मन्त्रीको यसको मात्रै हामीले आश गर्नुपर्छ र त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि मन्त्रीले स्टन गर्नु हुँदैन। परिणाम आइसके पछाडि त फलानु मन्त्री, जस्तो हामी नारायण काजीलाई माओवादीको धुन्धकारी भनेर पुरै माओवादीलाई विरोध गर्छौँ, तर यो देशमा फाइलहरू अगाडि लिएर आएर जनताको माझमा भ्रष्टाचारका यति ठुल्ठुला फाइलहरू छन्, यी फाइलहरू अगाडि बढेर मान्छे कानुनी दायरामा आउँदैछन् भन्ने सिर्जना गराउने, अगाडि बढाउने मान्छे को भन्दाखेरि हामी डेफिनेटली भन्छौँ नारायण काजी होइन। नारायण काजीलाई गृह मन्त्रालयबाट फाल्या किन भन्दाखेरि रवि लामिछानेलाई मात्र जेल हाल्या होइन, नारायण काजीलाई नै पहिल्यै फाल्या हो, शरणार्थी काण्डहरूमै फाल्या हो। किन फाल्या भन्दाखेरि सल्लाहमै होइन, शेरचन्द ओली तिनवटा बसेर नारायण काजीलाई फाल्दाखेरि मैले मात्रै कारवाही गरेँ भने पार्टी सिद्धिन्छ मेरो, के गर्ने भने पछाडि होइन प्रचण्ड पहिलो जाने, ओलीले भित्र्याउने, शेरबहादुरले घौटो पर रुने, अनि त्यस पछाडि गएर रवि लामिछानेले गृह मन्त्रालय माग्ने, नारायण काजी आउट। भित्र बसेर छलफल यही गरेर अनिखेर लुसुक्क अघिल्ला दिनसम्म केही थाहा छैन, भोलिपल्ट पहिले हिँडे होइन रातै, अनि हामीले खाट साट्ने भनेर भने होइन, खाट साट्ने भने बेलुका सुत्दाखेरि एउटासँग एउटा खाटा, बिहान उठ्दाखेरि अर्कैका खाटाबाट उठ्यो भने होइन हामीले प्रचण्डलाई होइन, कति पहिलो जाँदो रहेछ, कस्तो छेपारो रहेछ, यी सबै शब्दहरू किन उपव्याख्या गरे हामीले भने पछाडि रातारात छेड छेडमा परिवर्तन गरे देखेर अनि हामीले छेपारो भने होइन,
अझै मिल्दैछन्।
हो कि भन्नु न, भने कारण त्यही होइन भने हामीलाई के हामीभन्दा जुनियर भएर होइन, हामीभन्दा कमजोर भएर, हाम्रोभन्दा कम सङ्घर्ष गरे भएर हामीले उनीहरूलाई यसरी ठाडो आरोप लगाएको होइन नि, यी सबै कुरामा उनीहरू अगाडि छन्, तर यस्ता बेतुकी काम गर्नेमा पनि यिनीहरू हामीभन्दा धेरै अगाडि छन्। त्यसकारण हामीले सार्वजनिक पद धारण गरेर गलत गरे, त्यसकारण भन्यौँ, यति न हो।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले भन्सारमा चाहिँ 100 रुपियाँको सामान ल्याउँदा पनि कर लगाइदिने निर्णय गरेको छ क्या, यो कस्तो लाग्यो?
यो सबैभन्दा गोल्डन वागले अर्थमन्त्रीको लागि उपयुक्त पात्र होइन भनेर मलाई के भनेको थिएँ, मैले चुनावभन्दा अगाडि नै भनेको थिएँ।
स्वर्णिम वाग्ले भन्नु न।
गोल्डन वागले अब त आइहाल्यो नि होइन। गोल्डन वागलाई मैले के भनेको थिएँ भनेदेखि तपाईँले आर्काइभमा भेट्नुहुन्छ, मलाई रासोपा भन्ने पार्टीले साह्रै खुसियाली दियो निर्वाचन परिणामबाट, तर यो पार्टीले मेरो चित्त दुखायो। चित्त के मानेमा दुखायो भने गगन थापा भन्ने मान्छेलाई सदन ल्याउन दिएन, त्यसमा मलाई चित्त दुखाइ। गोल्डन वाग्लेलाई सदनमा ल्याइदियो, त्यसको लागि मेरो चित्त दुखाइ भनेको थिएँ। त्यो मैले भन्न पाउने भएर भनिदिएँ। मलाई चाहिएको गगन थापा मेरो काहीँ केही पनि होइन, यसो उसो नि होइन। म पहिला काङ्ग्रेस भएको हुनाले कसैले भन्ला नि होइन, त्यो काङ्ग्रेस मैले फाल्दैन हिँडिसकेको हो, मैले 10 वर्ष भइसक्यो, मलाई चाहिँदैन त्यो। भोलि बोलाए पनि फर्केर पनि जाँदैन म, मलाई जरुरत छैन। जबसम्म उसले सही मानेमा निर्णय गर्दाखेरि त्यो दिन मेरो मन पलायो भिन्नै कुरो, तर म यथास्थितिमा काङ्ग्रेसमा जाँदा पनि जान्न। किन थाहा छ तपाईँलाई मैले यो भने? मलाई सदनमा गएर अस्ति खुसबु ओलीले भनेको थियो नि, हामीलाई यो अफर लोन हो कि होइन, अफर लोन हो कि हाम्रो रिक्वेस्ट गरेर लिएर आएको ऋण हो, त्यसको जवाब चाहियो। खुसबु ओलीले भने नि, हो हामी कतै फस्दै छ त छैनौँ भन्ने प्रश्न उठ्यो नि। हो त्यस्तो प्रश्न उठाउने एउटा विपक्षको नेताहरू गति अलिकति कानुनी रूपले लजिकल्ली उठाइदिने मान्छे चाहिन्छ होइन। अब पार्टी ठुलै भएर आउने भयो, आउँदाखेरि त्यस्तो मान्छे चाहिन्छ है भोलि बिहान। मेरो चाहना त्यति हो, उठाइदिने मान्छे खोज्यान हो। अर्को अर्थ मन्त्रालयमा गोल्डन वाग्ले नै आउँछन्, उनी विदेश पढेर आएको हुन्, भूगोल सम्बन्धी भूगोल अन्तर्गत बसेर उनी अर्थ मन्त्रालयको नियन्त्रण गर्दैनन्। उनी हिजोको आफूले पढेको अध्ययन अनुसारको यहाँ अर्थतन्त्र लागू गर्न थाल्छन्। त्यसले देशको प्रगति हुनेवाला छैन। किनभने हामीसँग जस्तो जनशक्ति छ त्यस्तै जनशक्तिलाई जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जे फलो गर्न सक्छ, उत्पादन गर्न सक्छ सोही उत्पादन, त्यसलाई चाहिँ मिलाउने खाले अर्थमन्त्री चाहियो, जुन उनले गर्दैनन्। हेर्नुहोस् है, एक मिनटको एउटा डिसिजनले तपाईँको पारिपट्टिबाट सामान वारी आउँदैन, सरकारले छेक्न जानु पर्दैन, पुलिस काहीँ काहीँ राख्नै पर्दैन। जसरी उ त्यो तिन कुनेमा वान वे बनाइदिनुहोस्, ट्राफिक लाइटै चाहिँदैन नि। त्यो एयरपोर्ट मुनिको कोटेश्वरको तिन कुनेमा तपाईँको वान वे बनाइदिउँ त राउन्ड एन्ड, चावलबाट आएको गाडीहरू घुमेर मुनि भैरवबाट घुमेर उता काठमाडौँ जाओस्, कोटेश्वरबाट गएको गाडी होइन बागमतीको पुलपट्टिको कर्नरबाट चावल जाओस् होइन, अनि त्यस पछाडि गएर तपाईँको उता काठमाडौँबाट आएकोले होइन सिनामङ्गलपट्टिको कर्नरबाट घुमेर अर्नीको राजमार्ग आओस्। इन्डिकेटरका भरमा काम गर्छ, त्यहाँ बत्ती र लाइट चाहिँदैन। जस्तो तपाईँ सुन्दरामा त यताबाट हामी शहीद गेटपट्टिबाट पनि गाडी जान्छौँ र उताबाट त्रिपुरेश्वरबाट पनि गाडी आउँछ, दुइटै गाडी एकै ठाउँ खोलो मिसेजिङ गरेर जान्छौँ, त्यहाँ ट्राफिकले मिलाइदिइराख्नु जरुरत छ। अनि त्यो गाडीबाट हामी वीर हस्पिटल क्रस गरिसके पछाडि जब रत्न पार्क पुग्छौँ हामी होइन, अगाडि जाने सिधै रानी पोखरीतिरबाट लाग्छ, तपाईँको त्यहाँबाट क्रस गरेर घुमेर आउनेहरू आफै इन्डिकेटरको भएर आउँछ, त्यहाँ ट्राफिकले बताइराख्नुपर्छ। त्यस्तै पारीबाट सामान वारी बेच्नका लागि कसैले पनि ल्याउँदैन, घरायसी प्रयोजनको लागि जसले नि गएर ल्याउँछ। त्यो कुन अवस्थामा हुन्छ? हरेक व्यक्तिलाई सिङ्गल एकाउन्ट बनाउनुहोस् र सामान किन्दाखेरिको बिल, भ्याट बिल, पैसा तिर्ने ठाउँको सर र पैसा तिरेको रेकर्ड उनीबाट राख्नुहोस्, सबै कारोबार बैङ्कबाट गराउनुहोस् न। अनि त्यो गर्ने बित्तिकै चोरेर लिएर आएको सामान अर्कालाई बेचेर नाफा कसरी खान सक्छ? पर्चेजै नभए पछाडि सेल्स कसरी देखाउन सक्छ?
अहिले त पारीबाट त चारचोटि पारी जान्छ, वारी आएर जीविको चलाइरहेछ। जीविको चलाउने मान्छेलाई पनि यहाँ के हुन्छ, अवसर सिर्जना हुन्छ। अब अहिले समातो भनेदेखि घरको लागि 2 किलो सुन के चिनी ल्याउँदाखेरि पनि समातो छोडिदिउँ भने दिनको 17 पटकसम्म पारी र वारी गरेर दिनको 50 बोरा सिमेन्ट त्यही चिनी बेचेर त्यो चिनी फेरि त्यहाँ बिग्दैन नि, फेरि भन्सार छली भएको चिनी त्यहीँ बिक्ने होइन नि, त्यहाँको मान्छेले त किन किन्छ त्यहाँ, ऊ त पारी गइहाल्छ नि।
पारी सस्तो र वारी महँगो किन हुन्छ त?
होइन, त्यो जुन चिज सस्तो हुन्छ, यहाँ तेल महँगो सस्तो भएको बेला पारीबाट नै आउँछन् क्या, पारीबाट नै आउँछन्। भारत सरकारले के भनेर गाली गरिदियो भने नेपालको अर्थमन्त्रीलाई, मेरो देशबाट नेपाल जाने मान्छेलाई क्यासको सीमा राखिदियो भनेर। हाम्रो देशमा आएर खर्च गर्नलाई हामी पर्यटन प्रवर्धन गर्ने भन्ने, कसरी हुन्छ बढी व्यापार गराएर कमाइ खानुपर्छ भन्ने, अनि भारतबाट भारतीय तीर्थयात्रीले पशुपति आउँदाखेरि 25,000 भन्दा बोकेर आउनु नपाउने के बनाएको कानुन? त्यो यिनीहरूले बनाएको हो र नेपालको मन्त्रीलाई अब त्यो भारतीयलाई धेरै खर्च गर्न दिनु हुँदैन भनेर नेपालको मन्त्रीले भारतीयहरूलाई के मन्त्रीलाई त्यो भारतीयहरूलाई धेरै खर्च गर्न किन दिने यहाँ भनेर नेपालको मन्त्रीले बनाएको हो र त्यो भारतको राजदूतावासले मन्त्रीलाई थर्कायो अनि के बनाइदियो कानुन, ताकि उनीहरूको पैसा हाम्रो देशमा नआओस्। यति होइन, नेपालले त्यो मानिदिनु पर्ने। 25,000ले के हुन्छ? 25,000 बोकेर लिएर आएर जब 25,000 घुम्न आउनु पऱ्यो भने कानुन त आउनुपर्ने मान्छेले त तपाईँको सबैभन्दा सस्तो होटल खोज्न जानुपर्ने अवस्था आउँछ। अनि हाम्रो महँगो होटलमा कसरी भाडा लाग्छ? हाम्रा स्टार होटलमा कसरी भाडा लाग्छ? त्यो लाख 2 लाख 3 लाख लिएर आयो भने पो दिनकै 10,000 तिर्ने कोठा गएर सुत्छ। आवश्यक पऱ्यो भने पर्चने सुतिया 4 लाख कोठो पनि त इन्डियाको अर्को व्यापारी आएर सुत्दिएला नि त लाकुरी भन्ज्याङमा एक रातको 4 लाख तिर्ने। अनि 25,000 भन्दा ल्याउनु नपाउने भयो त 4 लाख कोठा चाहिँ कसरी बस्छ मान्छे, होइन? हो, यस्ता कुराहरूमा सरकारले अहिले गर्नु पर्थ्यो के भने, मैले भनेको कारण त्यही हो, हामी यो 500 र सकिन्छ 500 र 1000को नोटलाई विस्थापित गरौँ।
बन्द गर।
अहिलेलाई अल्पकालीन टेम्पोररीमा हरेकले लिएको बिल लिएर पछाडि त्यो बिललाई सरकारसँग लिएर गएर राखौँ, जनतालाई लिएर आएर जोडौँ क्या। त्यो जोडिदिने बित्तिकै त तपाईँले सामान किन्ने बित्तिकै बिल बोक्नुभयो, यो बिलबाट तपाईँलाई बेनिफिट छ, बिल लिँदाखेरि तपाईँलाई फाइदा छ भने जस्तो बिमामा पैसा किन हाल्न लाउने सरकारले? तपाईँले तिरेको भ्याट बिल पेस गर्नुहोस्, भ्याट बिलको 1% पैसा चाहिँ तपाईँलाई बिमामा हालिदिन्छु, त्यो पैसा तिरे अनुसार खर्च गरे अनुसारको तपाईँको 10 लाखसम्मको उपचार कहाँ गर्ने, नर्बिकमा गर्ने कि ग्रान्डीमा गर्ने, होइन? तपाईँ मेडिसिटीमा गर्ने कि वीर हस्पिटलमा गर्ने? ल म त्यति ट्रिटमेन्ट बराबरको खर्च दिन्छु भनेर राज्यले भनिदियोस् त, सबै नेपालीले बिल बोक्न थाल्छ। अब बिल बोक्ने बित्तिकै पर्चेस नभई सेल्स हुन्छ। अझ सबैले एकाउन्टेन्ट राख्न सक्दैन जनताले, जो जहाँ छ त्यही, जे जान्दछ त्यही भन्ने कारण त्यो। अब किराना पसल राखेको छ, त्यसले किराना पसलले आफ्नो कमाइ पुग्दैन, भाडा तिर्न पुग्दैन, त्यसले एकाउन्टेन्ट कसरी राख्नुहोस्? सबै पैसा मोबाइल ब्याङ्किङबाट गरा, नजान्नेलाई सिका। अब स्टेटमेन्ट झिक्नलाई त जान्ने हुनु पर्दैन होला नि त। खरिद कति, बिक्री कति, नाफा कति, नाफामा यति कर लैजा, तेरो घर खर्च कति, यति खर्चमा गयो टक्क। अब उसलाई कमाउँदै सुरुमै जनतालाई थाहा हुन्छ कि मैले यसपालि पसलबाट 12 लाख कमाइछु, मेरो सरकारले 10%का दरले 1,20,000 चाहिँ सरकारले कर लान्छ, मसँग 10,80,000 मात्रै बाँकी रहन्छ। अलरेडी पहिल्यै थाहा हुन्छ जनतालाई, किन लैस भन्दैन। अब तैँले 1,20,000 तिरिस, त्यसमध्येको 30,000 रुपियाँ पैसा चाहिँ मैले तेरै निम्ति खर्च गरेको छु है, कर तिरेर मात्रै गरेको छैन। 10,000 रुपियाँ पैसा तेरो शिक्षा कोषमा राखेको छु, तेरा छोराछोरी पढाउनु छ भने भन है, ऋण दिन्छु म। 10,000 रुपियाँ पैसा मैले सञ्चय कोष राखिदिएको छु बाबु, त 55 वर्ष भए पछाडि पसलमा बिहानदेखि बेलुकासम्म कुर्नु पर्दैन, तँलाई पनि पेन्सन दिन्छु है 60 वर्ष कटेपछि। यो 10,000 त्यसको लागि छुट्याएको हुँ। यो 10,000 रुपियाँ पैसा चाहिँ तेरो स्वास्थ्य बिमा गरेको छु, बिरामी भइस् भने आइज है, उपचार गरेर जा है, त निको हुनुपर्छ, काम गर्न सक्ने हुनुपर्छ होइन, त रोगी भएर बस्नु पाउने छैनस्, तेरो उपचार खर्च म बिहोर्छु।
तर त्यसको लागि पैसा तिर्नु पर्ने थियो, 10,000 तसम्म मैले ल्याएको छु। यो भन्ने बित्तिकै जनता आम रूपमा खुलेआम खुला भएर जान्छ। अनि सबैले कारोबार गर्नलाई बैङ्कबाट यसै गरी गर्न पर्ने भए पछाडि सबैले सिकिहाल्छ। जे खाँचो पर्यो त्यो मोबाइल चलाउन सिक्नेले क्युआर कोड चलाउन सिक्दैन भने अहिले त्यो गर्नु पर्थ्यो। अर्को अर्थमन्त्रीले के गरिरहेछन्, अब स्ट्यान्डअपको बिजनेसको लागि पैसा दिन्छु, अनि सब सहुलियतपूर्ण ऋण दिन्छु, 15 दिन तलब दिन्छु। पाङ्ग्रे कुरा, 15 दिन तलब दिए पछाडि उल्टो 2 पैसा बचत हुने पैसाले सिद्धियो। अब 2 दिन बिदा 15 दिन तलब भए पछाडि मान्छेको त खर्च गरेर सिद्धिने भयो नि त पैसा। राज्य कोषबाट पैसा छिटो बजार चाहिँ आयो। त्यो गर्नुभन्दा 8 लाख कर्मचारी छ त नेपाल सरकारसँग। 8 लाख कर्मचारीलाई 2 लाख रुपियाँको क्रेडिट कार्ड दिन्छु। 1 खरब 60 लाख रुपियाँ पैसा अहिले इन्भेस्ट भयो, जनताको हातमा गयो। कर्मचारीका सबैसँग क्रेडिट कार्ड जम्मै राख्दै पछाडि तैँले त्यो 2 लाखको क्रेडिट कार्ड दिए पछाडि मासिक कमाइ अथवा तलबको पैसाबाट, तेरो आउने तलबबाट तैँले चाहिँ कम्तीमा 60% पैसा चाहिँ यो विद्युतीय माध्यमबाट मात्रै खर्च गर्न पाउँछस् भनेर अराइदियो। अब सबैले क्युआर चलाउन थाले होइन। अब सरकारले जताततै नेटवर्क पुर्याइदिनु पर्यो होइन। गाउँ गाउँमा क्युआर चल्ने भयो, स्वापिङ मेसिन चल्ने भयो होइन। यो चल्ने बित्तिकै त इन्टरनेट मात्रै जाँदैन नि त गाउँ, इन्टरनेट सँगसँगै फेसबुक जान्छ, ट्विटर जान्छ होइन, युट्युब जान्छ, रिल्स जान्छ होइन, एकाउन्ट जान्छ। मोबाइलमा भएका 11 कक्षामा भर्ना गर्दाखेरि पनि यति पैसा यो फोन चलाउन जानिँदैन बाबा। मोबाइल हातमा भएर चलाएको चलाइ गर्ने बित्तिकै त्यहाँको मान्छेले, हिजो नगरे मान्छेले यसो यसो गर्ने भनिसके पछाडि नपढेको मान्छे भयो भने 11 कक्षा पढेछ र भएन, सूचना समाचारहरू पाउँछ उसले, सम्पर्क पाउँछ। यी कुराहरू गरिदेऊ। अब त्यो सरकारी कर्मचारीले 2 लाख रुपियाँ खाएर भाग्न सक्छ? भाग्छ? उसको सञ्चय कोष छ, उसको मासिक तलब छ, जति खर्च गर्छ त्यही बराबर गर्दै लिएर जाऊ, त्यो गर। त्यस पछाडि गएर होइन सङ्गठित उ छन् वित्तीय संस्थाहरू बैङ्कसहित, त्यहाँ पनि स्थायी रूपमा सञ्चय कोष कट्टा गर्ने मान्छेहरू छन्, उद्योग धन्दाहरू छन्, त्यहाँ पनि सञ्चय कोष कट्टा गर्नेहरू छन्, त्यसलाई अर्को थप्दियो। अब त्यस पछाडि गएर आफै व्यवसाय गर्ने तपाईँहरूको मासिक 2 लाख 3 लाखका दरले रेगुलर एउटै खातामा आउँछ, सिङ्गल खातामा आउन थाल्यो, तपाईँहरूलाई प्रोभाइड गरिदिनुहोस् 2 लाखसम्मको। अब तपाईँले पैसा भए पछाडि खर्च गरिहाल्नुहुन्छ नि। खर्च जब जनताले गर्दै जान्छ ट्याक्स क्रिएसन हुन्छ, राज्यलाई राजस्व बढ्छ, अनि पो प्रगति हुन्छ। अब 15 दिन तलब दिएर 15-15 दिन तलब दिनु त्यति नै हो तलब। ल 15 दिन दिने भनेदेखि अहिले 30,000 बुझ्छ भने अहिले महिनामा जति बुझ्छ त्यति नै 15 दिन अर्को थप्देऊ नि त हुन्छ। नत्र अहिले 15 दिन दिए पछाडि बिचरा अब फी तिर्न पनि पैसा पुग्दैन। हेर्नुहोस्, अस्ति नै पैसा आएका दिन त बच्चाको फी 5,000 हो, अनि त्यो घर भाडा, अब बिजुलीको बिल घरको बिल जम्मै गर्दा 15 दिनको पैसाले पुग्दैन। 14 गते पैसा भयो, 14 गते गोजीमा 3,000 छ होइन, अब केटालाई उताबाट आउँदाखेरि झरी परिछ, मौसमले साथ दियो भनिदिन्छ, भोलि तलब आइहाल्छ, के मतलब, भित्र छिरेर खाइहाल्छ, 3,000 खायो, सरकारलाई त फाइदै भयो होइन। तर अब अर्को महिनामा उसको पारिवारिक हिसाब बिग्रिन्छ, पारिवारिक हिसाब बिग्रे पछाडि उसको घरमा झगडा हुन्छ। अब त्यो तनावमा भएको व्यक्तिले राज्यको प्रगति हुन्छ। राज्यलाई त स्वस्थ जनशक्ति र तनावमुक्त समाज चाहियो हो नि त। यस्ता कुराहरूलाई अवलम्बन गर्नुलाई खोइ खोज्या खोइ मार्केटमा जान्छ त 1.5-2 खरब रुपियाँ पैसा जान्छ। अहिले बैङ्कले लगानी गर्न पाएको छैन, सजिलो पैसा, डुब्दैन, धितो होइन, सबै कर्मचारीलाई खर्रै हालिदिने 2 लाख रुपियाँ पैसाको क्रेडिट कार्ड। अब त्यो कर्मचारी के हुन्छ, अप्ठ्यारो परेको दिन चलाउन पायो होइन, तलबबाट कट्यो हुने भए पछाडि मासिक रूपमा उसले त्यो 2 लाख बराबर पैसा चलाएर राख्छ, तलब जति आउँछ अर्को महिनादेखि तलबले चलाउन थाल्छ, अटोमेटिकली बजेटमा आउँछ, सिङ्गल खाता हुन्छ, अर्को खाता राख्न पाउँदैन। अनि कर्मचारीले घुस खाएको पैसा त्यो खाता आयो भने कान समाउन पाउँछ होइन। तलब चाहिँ 60,000, महिनाको 3 लाख रुपियाँ खर्च चाहिँ कसरी केटा भने पछाडि ए नहाल है नहाल, मेरो खाता पैसा नहाल, मलाई अहिले फेरि बैङ्कबाट फोन आउँछ, उ गर्छ, म 10 तारिक टेन्सन पाउँदैन केटा, मलाई यही ठिक छ भन्छ, उसले हाल्नै दिँदैन। भ्रष्टाचार त्यहाँबाट नियन्त्रण हुन्छ। अब बिल नभइकन बिक्री गर्न नपाए पछाडि त्यहाँ पारी गएर ओसार्न छोडिदिन्छ, कमाइ भयो ओसार्ने होइन, बिल काट्नु पऱ्यो भनेदेखि भन्सार नतिरिकन बिल काट्न पाउँदैन। अब त्यो तराईमै गएर जसले लिएर आएको ती त्यो चिनी बिकिया छ, त्यो उताबाट लिएर आएको कपडा बिकिया छ, त्यो जम्मै एकमुष्ट हुन्छ। अनि त्यस पछाडि गएर त्यो गाडीमा बसेर काठमाडौँ तथा अन्य सहरी क्षेत्रमा जान्छ अनि बिना ट्याक्सको रेट यहाँबाट बिक्री हुन्छ। अब सामान रेट त त्यही त हो नि, वीरगन्जको रेटमा त काठमाडौँमा पाइँदैन। हो, पैसा अनौपचारिक माध्यमबाट उता गयो, राज्यले कर गुमायो, जनताले तनाव गुमायो र उपभोग गर्नेले छुटमा पनि पाएन। जम्मैतिर धन न धर्म होइन, दुइटै नाश गर्नु त हुँदैन नि, न धन छ न धर्म छ, दुइटै नाश गर्नु हुँदैन। अब अहिले सरकार के गर्छ, त्यो चिनी ओसार्ने मान्छेलाई गाली गर्न जान्छ, अब भिडियो बनाउँछन्, जहाँ अब 2 किलो सुन केरा होइन, 2 गाई केरा पनि खोसो सरकारले भनेर भन्छ, खोज्न गयो टाइट गरे खोज्न गयो भन्छ, छोडिदिए होइन राज्य दोहन हुन्छ। यस्ता कामहरू गराउने होइन, जनतालाई सहभागी गराउने, एक्टिभेट गराउने, त्यो कानुन बनाइदिने, त्यो सिस्टममा ढालिदिने, मन्त्रीले अरू केही गर्नु पर्दैन। अब जनतालाई सजिलो हुने बित्तिकै कसका पाला गरे? गोल्डन वालेको पाला। त्यही बेलादेखि त हामी कहाँ आयो त स्वर्णिम युग, आगोदेखि भन्न पाइन्छ नि त। अथवा 5 वर्ष 7 वर्ष पछाडि साँच्चीकै स्वर्णिम वाग्ले रहेछ यार, ऊ अर्थमन्त्री भए पछाडि यो देशमा स्वर्णिम होइन युगको सुरुवात भयो,
सिस्टम केही छैन।
सिस्टम भन्न पाइन्छ नि। नत्र अब जहिले जसले नि गरे जस्तो उसले त्यो एक्टिभिटी देखाएर सुदन गुरुङ गएर आइजिपीसँग बस्ने, अर्थमन्त्री गएर त्यहाँ चलाउने, यस्ता पाराले यिनीहरू 2-4 दिन मन्त्री खान्छन्, त्यस पछाडि आफैमा विवाद आउँछ, तपाईँ हामीले निचोड नपाउँदाखेरि जान्छन्। त्यो यो नगइदिए हुन्थ्यो भन्ने चाहनाले हामीले बोले हो।